मैले चुवाको फुल लगाएँ, चुवाको फुल लगाएँ म। हाम्रो मामा चाहिँ मेस्सीको जर्सीमा हुनु। म खतरा खेलाडी हो नि त, अनि अहिले याङबारको मेस्सी नै हो उहाँ। टिकट पो लाग्नु थालेको रहेछ। मामा म हामी काट्छौँ, छोड्दिनँ छोड्दिनँ। मामा आज मामासँग हिँडेपछि चाहिँ पुरा
फेरि मामाहरू पुरा म काट्छु र काट्छु भन्ने कुराहरू चलिरहेको छ कि भनेर, तर म चाहिँ
ल यो अशुद्ध थोक हुन्छ होला हौ।
डाँडा नागेर आइगयो नि क्या हो?
हँ?
चिन्डे डाँडा नागेर आइगयो नि क्या?
चिन्डे डाँडा त होइन नि, यो टर्निङदेखि पनि यो यस्तो गरेर मात्रै चिन्डे डाँडा हो।
कस्तो बबाल देखिँदैछ है मामा।
पहिला आउनुभएको छ बाइकमा? म त आएको छुइनँ क्या बाइक।
बाइकमा होइन, म धेरैचोटि हामी हाइकिङमा आएको नि त यहाँ। मेरो नानी लिएर एक दिन आएको, यता माथि झर्नै लडेर कतिचोटि ओह्रालो हिँड्नु जान नजानेर। हेलो एन्ड नमस्ते, जय मसी। आज चाहिँ धेरै दिनपछि मैले फेरि एउटा भिडियो अपलोड गर्दैछु। अनि फेरि पनि हामी चाहिँ आज चाहिँ यता माथि चिन्डे डाँडामा आएको छौँ हाम्रो मामाहरूसँग, भाइहरूसँग। अनि त्यो भएर मेमोरीको लागि भनेर भिडियो हामी चाहिँ जसो तसो चिन्डे डाँडा आइपुग्यौँ। मेरो पछाडिको सिनरी देख्न सक्नुहुन्छ, यस्तो छ। आज चाहिँ अलिकति क्लाउडी डे रहेछ, तुवालो लागेर होला राम्रो देखिएको छैन, तैपनि यस्तो छ यहाँदेखि। मैले पहिला पनि एउटा भिडियो बनाएको जस्तो लाग्छ यहाँको त। भिडियो त बनाउँछ, मेमोरी बनाउनु पर्छ नि मामा, मेमोरी।
Hello guys.
यसले त जानेको थिएँ, केरिनाको याद आइहाल्छ। मेरो केस कस्तो उड्यायो क्या, म नुहाएर हिँडेको थिएँ, मेरो केस बाँधी रहेछ जस्तो।
एकछिनै फोन गरेँ।
उयो माथि धरानी सहर भन्नु अरे नि, कस्तो राम्रो फुल फुलेको रहेछ। त्यसले त पाए त अर्कै खान्छ नि। मजा माथि नै राम्रो होला हौ।
चिया चाहिँ खानुपर्छ होला हौ।
चिया
कोल्ड ड्रिङ्क्स खानु।
ए तिनवटा खाइँदैन होला हौ, एक्सट्रिम पनि। हामी यहाँ माथि जाँदैछौँ, नजारा हेर्नु।
यहाँ
यतै होला हौ, अलिक देख्नेतिर।
हरियालीको जङ्गल फाड्यो भने
हावा चाहिँ हो है,
हामी यो रोड आउनु पर्थ्यो गाडी हो।
एउटाले पुग्थ्यो क्या मामा त्यो।
एउटा रिटर्न लाग्ने।
एउटा दिन्छ अनि एउटा दिन्छ, ग्लास ल्याइदिनु होला।
खानु
म त कालै छु, कालै
बराबर आएको छु म मामा,
हालिदिनु त्यसमा
मैले भिडियो बनाउँदैछु, फोटो होइन। हाम्रो मामा चाहिँ हाम्रो क्लासमेट, हामी पुरानो क्लासमेट पनि हो। मामा पनि मामा हो हाम्रो साइनोमा, तर हाम्रो क्लासमेट हो कि पहिलाको।
मोटाइयो नि अहिले पहिला भन्दा।
तपाईँ पहिलाभन्दा त मोटा हो नि, पहिला त भाटा जस्तै
के मोटाएको भन्नु र नि?
घट्नुको लागि यस्तो कुदिँदैछ अहिले।
होइन।
हाम्रो रोशनहरूलाई चाहिँ मोटाएको घट्टिहाल्छ चाहिँ क्या।
होइन, पहिलाभन्दा चाहिँ अब ठिक्क छ क्या अहिले चाहिँ, घट्नु पर्दैन। सिक्का जस्तै हो नि त पहिला त मामा त। हो त्यता मामापट्टि चाहिँ राम्रो आएको छ, बरु यस्तोरी चाहिँ अलिक उज्यालो आएको छ।
खाँदै गरेको त रेडबुल खाने।
मासुले गर्दा
खाँदै खाँदै मेरै जस्तो रहेछ नि त काइँदा त सानो। म पनि माथि फिल्म हुँदा अनि माइजू मान्दैन, म त नखाइ हुँदैन क्या मासु, फेरि त्यस्तो पर्छ।
मासु
बानी पो हुन्छ त,
बानी क्या त्यो।
तर मासु चाहिँ धेर खानु हुँदैन।
कहाँदेखि खिचेको होला चिकन त? यताबाट त फेरि राम्रो आउँछ नि त, तिनैजना।
राम्रो आउँछ क्या त्यताबाट चाहिँ।
ल यता मामा कि टार्दै गरेकै आओस्
आओस् सबै
आमा
के गरे?
फोटो।
20वटा निकाल्छ अरे उसले एकैचोटिमै।
20वटा होइन, यस्तो यो एउटै मात्रै देखिन्छ, तर सेलेक्ट गर्नु पऱ्यो क्या।
100-150 एउटा आइहाल्छ नि।
अनि भरे कुन राम्रो लाग्छ त्यो
म त यस्तो भएपछि त झन् यस्तो कन्फ्युज हुन्छु, यस्तो कन्फ्युज हुन्छु, अपलोडै गर्दिनँ क्या।
यसो गऱ्यो अनि कुन कुन मोबाइल सेलेक्ट गर्यो, यता आउँछ, यता तान्नु पऱ्यो। यहाँ तान्नु एउटा मात्रै देखाउँछ, देखाउनु त यस्तो हुँदैछ।
ए हो, कसरी खिच्नु त यस्तो रे?
अनि यसो तान्नु पर्दैछ नि त।
त्यसलाई सिक्न आँट्योहरू।
यसरी भिडियो गर्ने नि यता यसरी
ए भिडियो गर्नुलाई त्यस्तो अनि यता गर्नुलाई यस्तो।
खिच्छ खिच्छ फेरि कतिवटा खिच्दैछ यो, यस्तो रहेछ क्या।
ए भिडियो गर्नेलाई नै? ए भिडियो के फोटोमै गएर तान्नु?
यो कतिवटा खिच्छ खिच्छ फेरि यो डिलिट गरिहाल्नु पऱ्यो। त्यस्तो हुँदो रहेछ यहाँनिर। अब भिडियो हुँदैछ होइन,
क्लिप लाउँछु थोरै थोरै लगायो भने। एडिटिङ गर्नै आउँछ। मैले लगाएको भिडियो हेरिस्?
हिजो अस्ति हेरेकै छुइनँ, वाइफाई पनि पुगेको छुइनँ।
अल्छे पो रहेछ त केटो।
अस्ति कहिलेको त हेरेको छु।
हामी त कहाँदेखि पो हिँड्दै आएको त नि एकचोटि त। ए तपाईँ त आउनु भएन हौ सामेल न।
यता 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 कस्तो दामी आइरहेछ।
ए
ओइ सन्जिता यता यता यता।
ए बल्ल सेती उजेली आएर हो त्यता निस्क्यो।
ल यो चाहिँ हो डब्बरको
त्यसमा त्यो उयो त गरेको छैन हामीले, पोजै गरेको छैन, जे गऱ्यौँ यस्तै खालको आएको थियो त्यहाँ।
ए यस्तै खालको
त्यो त छिटो गर्नु पर्यो क्या यताउता।
यताउता हाल्नु।
यहाँ त साँच्ची दामी हुँदो रहेछ हौ।
दामी हुँदो रहेछ यहाँ बस्नु जस्तो छ।
कहाँनिर बनाउनु क्या त्यो मूर्ति चाहिँ बाबाले बनाउनु आँटेको मूर्ति चाहिँ कहाँ हो?
राति चाहिँ झन् बब्बाल हुन्छ होला है यहाँदेखि।
सुम्नीमा पारो हानेको
सुम्निमा पारोहरूको त्यो कहाँ बनिसकेको छ त त्यो त।
त्यो त
त्यही ठाउँ चाहिँ म जाउँ भनेको
बनिसकेको छैन मामा।
त्यो तपाईँले भनेको आरएसएस गार्डन कि के उयो बिपी
राख्दै
यहाँनिर हाम्रो दिदीले भ्लग बनाउँदै
पार्क हो? त्यो हाम्रो घरदेखि वतिर
त्यो आधा
हुनुहुन्छ
हो कि?
धरानको त तल हो क्या, त्यो उसले बनाउनु लागेको त धेरै
सुम्निमा पारोहरूको पनि मूर्ति राख्नु आँटेको छ नि त।
यहाँनिर।
त्यो चाहिँ मूर्ति राख्न आँटेको डाँडा चाहिँ सायद यतै कतातिर हो कि त माथि भेटातिर हो?
बुढा मान्छे जनश्रममा यत्रो हिँड्दै आफै आउँछन् बाइकमा है।
भेटातिर होइन, यता हो। यहाँ त यतै यही लाइन हो हुन चाहिँ सोध्नुपर्छ यताको लोकलहरूलाई अहिले।
यतैतिर जस्तो लागेको छ मलाई त्यो चाहिँ।
अनि
फेरि रिसाएर होला यताको लोकलहरू त अर्को
ए
रिसाएको छैन होला।
हुन्छ नि होला नि त गाह्रो।
हुन्छ नि, त्यस्तो त हुँदैन हौ, तर एक्लै हिँड्छ हौ माइक बोकेर बाइकमा गुटु टुटु।
ए मार्छ
है त्यो चाहिँ मलाई नि
10मा त अनि फाइट खेलेछ त।
है।
फाइटै खेल्यो अरे हौ हिजो अस्ति कुन दिन त नि।
मैले भिडियो हेर्दै थिएँ हौ, 10 नम्बरमा त फाइटै पऱ्यो, टुङ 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 गर्दै थियो, को कोले को कोलाई कुट्यो कुट्यो क्या त्यहाँनिर।
कुटाकुट साँच्चै नै खेल्यो
अँ खेलेकै हो।
यो
हजुर
विशाल भान्जासँग हिँड्दा चाहिँ पाइँदैन अरे।
एकछिन पिसाब गर्नु रोक्नु न दा, चिया खानु भने फर्काउँछ नि टोइलेटमा गएर कति निस्क्यो।
खायो यसले।
ऊ पर भिडियो आयो, त्यो भिडियो नगर्नु है।
यसले त फर्काउँदो रहेछ। यसलाई त साँच्ची का सास्ती पो होला त अनि गाउँ जाँदा त।
बाटोमा चाहिँ क्या,
बाटोमा चाहिँ बिजोग भयो भन्दै
अँ
बाटोमा नि गाउँमा त के सँगै त हिँड्ने नि, अघि अर्कोपट्टि जित्तिएको देखिनस्?
छ
म कहाँ पुग्छु
फेरि बाबाले एक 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 मिनटको हिसाब बुझाउनु पर्छ क्या दाइले, कहाँ गइस् के गरिस् हो त्यसो सोध्नुहुन्छ नि त।
बुढा झेन्झेने टाइपको।
यस्तो कडा। आमै यहाँ कुरा क्यामेरा प्लान्टहरू हेर्दा हेर्दै राम्रो राम्रो रहेछ। हाम्रो मामा चाहिँ पेमेन्ट गर्दै हुन्छ भित्र।
कस्तो फ्रेस स्मेल आइरहेछ हौ।
अस्ति हामीले भाउजूलाई लगाइदियो।
हामी चाहिँ भोलि पनि कस्तो दामी आएको नगर छोड न हात चाहिँ त्यहाँ हेर त यहाँ।
फुल त देख्नै हुँदैन हाम्रा भाइ बहिनीहरू फोटो खिच्दैछन्।
भोछोड म खिच्छु
ओ यो डिक्कीमा हाल्नुपर्छ हौ।
यो चाहिँ ब्ल्याक फुल हो नि मेरो लागि। हजुर ए हो छोड्नु,
मास्क छैन होला यहाँ। खान्छस् चाहिँ धुलो, के मास्क लगाउनु तँलाई, नलगा। धुलै धुवाइ त खान्छ यसले, किन मास्क लगाउनु पर्यो, धुलो त केही हुँदैन। अब यो चाहिँ कस्तो राम्रो कलरको थिएछ नि, मैले यो चाहिँ हेरिनँ नि,
ब्ल्याक रहेछ, ब्ल्याक ब्ल्याक होइन त्यो उहिले।
कस्तो राम्रो कलरको थिएछ यो चाहिँ। हेर्न बहिनी, यो पो राम्रो छ त।
फेरि मैले दुइटा।
उनीहरूले चाहिँ यो हेर्दैछ। चाहिँ हामी फाइनली चिसो सिसो खाएर डाँडाको यहाँको सिनरी हेरेर अब हामी चिन्डे डाँडाबाट घरतर्फ। त्यस्तो हो मामा, तर
चेक नगरी त कहाँ हान्नु दिन्छ, ठाउँ झर्दा झर्दै ती मान्छे
त्यो त सही हो नि।
बिहोस हुन्छ अरे नि त।
मरिहाल्छ नि।
वेट मात्रै चेक गर्छ होला नेपालमा त।
होइन नि, हार्टबिट चेक गर्छ नि, प्रेसर चेक गरेर मात्रै हनाउँछ नि।
हो त्यो चाहिँ मैले पनि सोचेको थिएँ के गराउँछ होला।
त्यो नहनाइ त हनाउँदैन।
यो डिक्कीमा हाल्नु न पानी बोकल। म त वासरुम जान्छु भनेको खास कहीँ उता तल बिर्सेछु नि अहिले।
ए यहीँबाट खोल्छ
कस्तो राम्रो यताको पो सिनरी राम्रो देखिरहेछ बरु।
म चाहिँ मेस्सीको जर्सीमा छु है भनेर यहाँ खिचिराख्नु है।
हाम्रो मामा चाहिँ मेस्सीको जर्सीमा हुन्। म खतरा खेलाडी हो नि त नि, अहिले याङवारको मेस्सी नै हो उहाँ। सांस्कृतिक पार्कमा टिकट पो लाग्नु थालेको रहेछ। मामा म हामी काट्छौँ, छोड्दिनँ छोड्दिनँ।
होइन, म दिन्छु।
टिकट चलिरहेछ।
मामा आज मामासँग
त्यो 40 रुपियाँ
मामाहरू पुरा म काट्छु र काट्छु भन्ने कुराहरू चलिरहेको छ यहाँनिर।
हिँडेपछि चाहिँ पुरा
तर म चाहिँ ढिलो भएको मान्छे हो।
40 रुपियाँ अनि 10 रुपियाँको कहानी। अहिले टिकट काटिँदैछ।
हर्क साम्पाङको
हाम्रो एकदम ऐतिहासिक व्यक्तित्वद्वारा चाहिँ यो एउटा उदाहरणीय ठाउँको कल्पना गर्नुभएको क्षेत्रमा आइपुगेको छ।
पार्क।
हाम्रो हर्क साम्पाङ ज्यूको एउटा उदाहरणीय क्षेत्रमा घुम्ने अवसर पाइएको छ।
हुन्छ, धन्यवाद।
अब जाँदैछौँ, टिकट
खुसी लागेर।
खुसीलाई।
काटियो। होइन
अब हामी इन
यो टिकट चाहिँ अब यहाँ चाहिँ अब सबै काट्ने अनि त्यही डस्टबिन।
त्यो डस्टबिनमा
यहाँ डस्टबिनमै हालिहाल्नु रे, बाहिर फाल्न सख्त मनाइ।
सम्बन्धी एउटा उदाहरणीय।
हाम्रो मामालाई चाहिँ मेयर साहबको डाइहार्ड फ्यान हुनुहुन्छ अरे, अनि एकचोटि हेर्न चाहिँ जसरी
हर्क साम्पाङ हाम्रो गीत पनि बजाउँछ, टिक्का टिक्का भन्ने गीत गाउनुहुन्छ।
आउने सोच रहेछ क्या उहाँहरू पाँचथरबाट आउनुभएको।
उहाँको चाहिँ अब हरेक कुराहरू हेरिराखेका हुन्छ।
म चाहिँ मिडिया पर्सन
उहाँको चाहिँ हरेक जनश्रमद्वारा चाहिँ हामी पनि एकदम आकर्षित भएर हामीले पनि स्थानीय ठाउँमा चाहिँ धेरै काम गरेका छौँ यसरी।
हो हो
उहाँको यो एउटा ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ अध्ययन गर्ने विचार थियो, आइपुगेको छ है आज चाहिँ।
हो।
हामी पनि अब उहाँकै चाहिँ उद्देश्यमा चाहिँ एकदम चाहिँ त्यसलाई चाहिँ श्रेय त्यो लिएर हिँड्ने हिसाबले हिँड्ने छ।
जस धेरै युवाहरूको लागि चाहिँ एउटा उहाँ इन्सपिरेसन हुनुभयो नि।
यहाँनिर पार्कहरू यस्तो देखिरहेको के बनाइदिनु हो।
अनि श्रमदान गर्नुपर्छ है, श्रमदानबाट पनि केही गर्न सकिन्छ भन्ने एउटा जीवन्त उदाहरण चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ।
श्रमदान बापत बन्नेको है यो सबै।
होइन मामा? ए
धेरै युथहरूले चाहिँ उहाँलाई विशेष फलो गर्नुहुन्छ क्या। अहिले देख्न सक्नुहुन्छ यहाँ प्लान्ट त यो फल्ने बोटबिरुवाहरू धेरै साँच्चै नै धेरै रोप्नु चाहिँ भएको छ क्या। एभोकाडोहरू देख्न सक्नुहुन्छ। यो पछि फल्दा त अब साँच्चै नै अब इमेजिनेसन आएर धरान पार्क पछि त यो राम्रै नै हुन्छ। अहिले अब सानो सानो त प्लान्टहरू पछि चाहिँ लटरम्मै फल्छ क्या यहाँ।
प्लान त हो, त्यो खोलाले चाहिँ लान्छ भन्ने मलाई पिर पऱ्यो यस्तो हेर्दाखेरि।
खोलाले चाहिँ लान्छ होला जस्तो चाहिँ लाग्छ है, किनभने खोला यस्तो छ। अब आउँदा कहिले कहिले चाहिँ उर्लिएर आउँछ क्या बर्खामा चाहिँ, त्यतिखेर चाहिँ नत्र।
पछि त कत्रो पो हुन्छ त्यो त।
अनि अहिले त यी हेर्नु है प्लान्टहरू यस्तो मजाले रोपेको छ कि अब यो फल्दाखेरि त राम्रो हुन्छ नि।
पर्थ्यो।
त्यो पानीको ट्याङ्की हो मामा, उ त्यो पानी ट्याङ्की भन्नु पहिला पहिला भन्नुहुन्थ्यो नि, हो त्यहाँ हो।
झसङ्ग भयो दुईचोटि छ्या माथिहरू हुँदो रहेछ क्या त्यता।
ए
सिधै हेरेँ नि त फेरि।
त्यस्तो छ हाम्रो श्रमदान पार्क।
गाडेको लसेस तल गएर खिच्नु पर्छ। तल आइज, पिण्डमा पानी खाँदै गरेको खिच्न।
ए ए
बल्ल यहाँ
यो टेक्निकल कुराहरू चाहिँ मलाई मन पऱ्यो कि यो छ नि काठ चिरेर बनाएको जस्तो डिजाइन
यो दामी चिन्डो
हो,
होइन,
चिन्डोको पिठो खोलामा।
बल्ल हाम्रो मामा चाहिँ आज चाहिँ ल फाइनली उहाँ आइपुग्नु भएको छ र।
अनुहारमा भिज्यो यो पानीले।
हाम्रो मामाको आउने दिनै थियो जो।
यहाँको हरेक कुराहरू टेक्निकल भिजनहरू मन पऱ्यो क्या मलाई चाहिँ। यो अब चिन्डो त्यो मुढा चिरेर चाहिँ बनाएको त्यो एउटा खाने बस्ने ठाउँहरू एकदम टेक्निकल कुरा, मुढा गाडेको जस्तो पुरानो भिजन होइन त?
नेचुरल देख्ने हो हो, राम्रो चाहिँ
ल खाँदै गरेको एउटा मामा फोटो किन रोटे।
कति यो के को प्लान्ट हो यस्तो, तर कस्तो राम्रो है। माछा छ कि हो नि। श्रमदान पार्कमा त बनाना फल्यो है।
हावा खान आउनु मिल्यो।
चिनिन यो के को प्लान्ट हो।
युज गरेर होइन, ढुङ्गाहरू पनि अब फुटेर नबस् भनेर।
टाढो जानुपर्छ होला यहाँ आउनुको लागि त।
आम्मा, यो कस्तो बवाल है, फुलहरू कस्तो बवाल छ क्या यहाँ।
लानुपर्छ भाइ।
यहाँको आउने बाटो चाहिँ कहाँ रहेछ त?
त्यो परदेखि मात्रै हो क्या।
हाम्रो हर्क साम्पाङले, मेयरज्यूले, मेयर साहबले यो हेर्ने हो भने
फुलहरू चाहिँ
हर्क साम्पाङमा आएपछि केही चाहिँ भएको छ
केही चाहिँ भएको छ, जे होस् यतिको भए पनि यो चेन्जेसै हो क्या।
होइन। 5 वर्षमा गर्न चाहिँ के सकिन्छ र एउटा जनप्रतिनिधिले?
त्यही त हो, किनभने सिस्टम पहिलादेखि खतम छ होइन।
सिस्टम सुधार्नै निकै 40 वर्ष 50 वर्ष चाहिँ सिस्टम सुधार्नै लाग्छ क्या नेपालको।
हो
नेपालको कम्तीमा पनि मैले हेरेको एक पुस्ता नसकिन्जेलसम्म यस्तै हो।
हो।
अनि बुढाले अब मेयरले त गर्न त खोज्या हो नि त, केही केही कुरा उदाहरणीय गर्ने हो, थोरै गर्ने हो, तर त्यो चाहिँ उदाहरणीय। पछि पुस्ता पुस्ता पुस्ता।
त्यही हो।
एउटा एक्सट्रिम ल्याइदिनु न ल।
मगाएको छु ल, वान मोर, वान मोर।
बच्चालाई दिन आँटेको अनि एक्सट्रिम।
ल यो अशुद्ध थोक हुन्छ होला हौ,
हजुर, कुनदेखि चुज गरेको?
कप दिनु न एउटा ल।
नदेखाउँ होला।
उसलाई धेरै दिनु हुँदैन कि एक्सट्रिम।
कहिले गर्दा